निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौं नेपाल नेसनल लीगको गठनका सन्दर्भमा। अब थप कुरा जोडौं। यसरी प्रार्थना कार्यक्रम गर्दै हिँड्ने क्रममा आफ्नो संगठनको उद्देश्य पनि प्रकाश पारेर हिँड्थे। यसैबीच कार्यक्रम चलाउने एक सदस्य दमनराज तुलाधर विजय शमशेर कहाँ चाकरीमा जाने क्रममा त्यही थुनिए। यस विषयमा जोशी भन्छन्, यो संगठनमा संलग्न गोपाल प्रसाद रिमाल, कृष्ण प्रसाद रिमाल र पुष्पलाल श्रेष्ठलाई पनि पक्राउ गरियो। त्यस्तै तीर्थराज तुलाधर, जनकबहादुर थपलिया पनि प्रार्थना स्थलबाटै पक्राउ परे। त्यसपछि अरू सदस्य मध्ये केही गणेशमान सिंह श्रेष्ठसँग भेट गर्न जाने भनी हिँडेका प्रेमबहादुर कंसाकार, विष्णुबहादुर प्रधान र दिवाकर भाजु अमलेखगञ्जमा गिरफ्तार भए। यसरी चारैतिरबाट नेपाल नेसनल लीगसँग आबद्ध कार्यकर्ता समर्थकलाई पक्रदै थुन्दै, कतिलाई मुद्दा चलाउँदै, फैसला गर्दै छोड्दै, चरित्र सुधार गर्ने कागज गराउँदै कतिलाई जेल सजाय दिइयो भने कति त्यसबेलै छुटे। यसरी नेपाल नेसनल लीगले नेपालको प्रजातान्त्रिक आन्दोलनमा एउटा महत्त्वपूर्ण काम गर्यो। त्यसैगरी मोहन शमशेरले नेपाली राष्ट्रिय कांग्रेसलाई अवैध घोषणा गरेपछि नेपालमा रहने केही राजनीतिक व्यक्तिका रोहबरमा 2004 साल चैत्र 31 गते घोषणा गरेको नेपाल सरकारको वैधानिक कानून पनि उल्लेख्य देखिन्छ, किनभने यसको असर नेपाली राष्ट्रिय कांग्रेसमा पर्यो र फलस्वरूप यो दुई चिरा भयो। यसरी राणा विरोधी राजनीतिक पार्टीको कलहले जनसङ्घर्षको गति सुस्त भयो। यस्तो दुविधापूर्ण राजनैतिक अवस्था देखेर काठमाडौँका केही बुद्धिजीवी मिलेर नेपाल प्रजा पञ्चायतको गठन गरेका हुन्। यसमा त्रिभुवनवर सिंह प्रधान, विजयबहादुर मल्ल, नूतन थपलिया आदिको संलग्नता भएको देखिन्छ। यो प्रजा पञ्चायतले काठमाडौँमा सत्याग्रहको कार्यक्रम सुरु गरेको थियो। त्यही कार्यक्रममा सहभागी हुन आएका बीपी कोइराला पक्राउ गरी 5 महिनासम्म कारावास बस्नु पर्यो। यस विषयमा अघिल्लो अध्यायमा चर्चा गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी 2006 साल नेपालको प्रजातान्त्रिक आन्दोलनका क्रममा केही युवा विद्यार्थीले भारतको कलकत्तामा अध्ययन गर्न बस्दा मार्क्सवादी अध्ययन केन्द्र खोलेका थिए। त्यसमा पुष्पलाल श्रेष्ठ, केशरजङ रायमाझी, देवेन्द्रलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, टीपी अधिकारी र हिक्मत सिंह भण्डारी सदस्य थिए। सन् 1948मा मार्क्स र एंगल्सले तयार पारेका कम्युनिस्ट घोषणापत्रले र पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धले युवामा चेतनाले पारेको प्रभाव नेपालसम्म आयो। त्यसको लगत्तै पहिलो विश्वयुद्धपछि सोभियत संघले जारशाहीमाथि गरेको विजय, त्यसले विश्वमा कम्युनिस्ट शक्तिको प्रभावले बढ्दै गर्दा नेपालीले पनि कम्युनिस्ट पार्टीको स्थापना गर्ने सुरमा पुगेका हुन्। भारतीय स्वतन्त्रता संग्राम र त्यसको प्रभावले अझ सशक्त रूप लिन गयो। 1942मा बेलायती साम्राज्यवाद विरुद्ध चलेको भारत छोडो आन्दोलनको प्रभावले र विराटनगरमा मजदुरले आफ्नो हकहितका निम्ति गरेको मजदुर आन्दोलनमा सरिक हुन मनमोहन अधिकारीको उपस्थितिले अझ प्रेरित गर्यो। साथै भारतीय स्वतन्त्रता संग्राममा पनि उनको उपस्थिति थियो। उनले भारतमा 1.5 वर्ष जेल जीवन व्यतीत गरे पश्चात विराटनगर आएका हुन्। स्वयं मनमोहन अधिकारीले नै उक्त आन्दोलनका क्रममा सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टीको झण्डा र विचारलाई प्रस्तुत गरेको कुरा थाहा हुन्छ। त्यसपछिको घटनाक्रमले र देशभित्र र देश बाहिर खोलिएका नेपाली राष्ट्रिय कंग्रेस र नेपाल प्रजातन्त्र कांग्रेसका बीचको एकीकरणले कांग्रेस पार्टीभित्र वामपन्थी विचारको कुनै स्थान नरहने देखिएपछि 2006 साल अर्थात् 1949मा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भई राणा शासनको अन्त्यका लागि अग्रसर भएको देखिन्छ। पार्टी स्थापना मिति र संस्थापक सदस्यको बारे केही मतभेद भए पनि नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका रहेको छ। यसको स्थापनामा महासचिव पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी रहेको कुरा थाहा पाइन्छ। यो काम कलकत्ताको श्याम बजार स्थित एउटा बंगालीको घरमा भएको पाइन्छ। यो पार्टी स्थापनामा मोतीदेवी श्रेष्ठको पनि उपस्थिति थियो भन्ने भनाइ छ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपाल कम्युनिस्टको पनि भूमिका रहेको देखिन्छ। अध्याय 11, नेपाली कंग्रेस र गणेशमान सिंह। नेपाली राष्ट्रिय कंग्रेसका नेता र नेपाल प्रजातन्त्र कांग्रेसका नेताका बीच पार्टी एकीकरणका विषयमा लामो छलफल भयो। अन्तत नेपाली राष्ट्रिय कांग्रेस र नेपाल प्रजातन्त्र कांग्रेसका दुवै कार्यकर्ताको सहमतिमा पार्टी एकीकरण गर्ने सल्लाह भयो। पार्टी एकीकरण गर्नुको मुख्य उद्देश्य नै देशबाट राणा शासनको अन्त्य गर्नु थियो। अबको समय भने नेपाली राष्ट्रिय कंग्रेस र प्रजातन्त्र कांग्रेसको एकता हुने समय हो। त्यसैले अबेर नगरी आफ्ना मतभेदलाई पन्छाएर हामीले पार्टी एकीकरण गर्न सक्यौं भने मात्र देशमा प्रजातन्त्र ल्याउन सकिन्छ, नत्र यसरी बेग्ला बेग्लै बसेर प्रजातन्त्र आउने सम्भावना छैन भन्ने कुरा दुवै पार्टीका नेताले महसुस गरे। विशेषतः पार्टीको सम्मेलन गरेर नीतिगत कुरा नै अगाडि बढाउनुपर्छ भन्ने योजना तय भयो। त्यसमा सर्वप्रथम पार्टीको नाम र नीति झण्डा कस्तो हुने र पार्टी सभापतिका विषयमा पनि छलफल भयो। पार्टीको नाम सम्बन्धमा नेपाली कंग्रेस राख्ने कि अरू कुनै राख्ने, नेपाली राष्ट्रिय कंग्रेसको झण्डा राख्ने सुरुमा सहमति थियो। विराटनगरको मजदुर आन्दोलनपछि र 2004 सालको सत्याग्रहपछि नेपाली राष्ट्रिय कंग्रेसको लोकप्रियता देशव्यापी अझ बढेर गयो। सत्याग्रहले पार्टीको छवि अझ राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि फैलिन पुग्यो। नेपाली राष्ट्रिय कांग्रेससँग शिक्षित र समर्पित कार्यकर्ताको ठूलो जमात थियो। देशभित्र यसले आफ्नो संगठन विस्तार गर्दै थियो, तर राष्ट्रिय कंग्रेसको आर्थिक स्थिति कमजोर थियो। नेपाली राष्ट्रिय कंग्रेस कोइराला र रेग्मी खेमामा विभाजित भए पनि प्राय कार्यकर्ता कोइराला खेमामा बढी थिए। त्यसैगरी प्रजातन्त्र कांग्रेसका संस्थापकहरू सम्पन्न परिवारका भएको हुनाले सर्वसाधारण जनताले यसलाई शंकाको दृष्टिले हेर्ने गर्दथे। साथै यसमा समर्पित कार्यकर्ताको पनि कमी भएकाले देशमा त्यति लोकप्रियता प्राप्त गर्न सकेको थिएन। नेपाली राष्ट्रिय कंग्रेस कोइराला खेमासँग जनबल र जनसमर्थन भएको र नेपाल प्रजातन्त्र कांग्रेससँग धनबल मात्रै हुनाले दुवै मिलेर एउटा सशक्त प्रभावकारी पार्टी बनाउनु पर्ने आवश्यकता बोध गरी देशका प्रजातन्त्र प्रेमी जनता र भारतीय राजनीतिज्ञ दुवैको मनसाय अनुसार दुवै पार्टी एक भई एउटै पार्टी बनेका खण्डमा मात्र प्रजातान्त्रिक आन्दोलन अर्थात् क्रान्ति सफल हुने देखेर पटक पटकको छलफल र सरसल्लाहले दुवै पार्टीका नेताले 2006 साल चैत्र 14 गते एक वक्तव्य निकाली पार्टी औपचारिक एकीकरणको तिथिमिति तोके। त्यसमा दुवै दलको संयुक्त सम्मेलन 2006 साल चैत्र 27 गते कलकत्ताको चौरङ्गी स्थित महावीर शमशेरको टाइगर सिनेमा हलमा हुने भयो। त्यस सम्मेलनमा काठमाडौँबाट सूर्यबहादुर भरद्वाज, रामलाल ताम्राकार, देवीलाल श्रेष्ठ, बटुक शर्मा, गुलबदन आदिको उपस्थिति रह्यो। पार्टी एकीकरण त हुने भो, तर पार्टीको नाम के राख्ने भन्ने विषयमा सबैका आफ्ना धारणा थिए। कसैले प्रजातन्त्र कांग्रेस भने, कसैले प्रजातन्त्र कांग्रेस भने, कसैले राष्ट्रिय कांग्रेस भने।
कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।